यहाँ हाम्रो उसको नीति हेरेर, उसको सिद्धान्त हेरेर, व्यवहार हेरेर भोट दिँदैछौँ। त्यसका लागि मिना खरेलभन्दा अर्को योग्य उम्मेदवार यसमा छैन भन्ने कुरा तपाईँ यो उपस्थिति, जनताले गरेको माया सम्मान देख्नु भएको छ। त्यसले चाहिँ मेरो जितको कुरा मात्रै मैले गर्न सक्छु। त्यसले हामीसँग प्रतिस्पर्धामा धेरै उम्मेदवारहरू हुनुहुन्छ। सही साथीहरू जसले मलाई आज भव्य स्वागतका साथ मेरो उम्मेदवारी पश्चात मेरो आफ्नै निवासमा आएर जो स्वागत सम्मान गर्नुभयो, यसले मलाई एक हिसाबको जित भएको अनुभूत गराउनु भयो। यसको लागि मैले सबै आदरणीय उपस्थित अग्रज महिला दिदीबहिनी र सहकर्मी साथीहरूका प्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले तपाईँ सञ्चारकर्मी साथीहरूसहित नेपाल महिला सङ्घसँग आबद्ध हुने जिल्ला, प्रदेश, क्षेत्र, वडा सबै तहका साथीहरू, अरू टोल सुधार समिति र स्वतन्त्र महिला साथीहरू जसले मलाई आज भव्य स्वागतका साथ मेरो उम्मेदवारी पश्चात मेरो आफ्नै निवासमा आएर जो स्वागत सम्मान गर्नुभयो, यसले मलाई एक हिसाबको जित भएको अनुभूत गराउनु भयो। यसको लागि मैले सबै आदरणीय उपस्थित अग्रज महिला दिदीबहिनी र सहकर्मी साथीहरूका प्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले मलाई हिजो 2049 सालदेखि सामाजिक यात्रामा 42 सालको सत्याग्रहपछि विद्यार्थी फिस महँगीको आन्दोलनदेखि बाल मस्तिष्कदेखि मैले 13-14 वर्षको उमेरदेखि म यो राजनीतिक चेत भोगेर त्यो राजनीतिक बुझाइलाई समाजसेवाको पाटोबाट निरन्तर महिला बालबालिका र सीमान्तकृत क्षेत्रको सेवामा सबै खटिरहेको एउटा व्यक्ति पार्टीले एउटा उम्मेदवार दिइरहँदा मलाई लाग्छ पार्टीका साथीहरू पार्टीगत रूपमा उत्साहित भएर र पार्टीमा नहुनुभएका साथीहरू पनि अहिले मिनाको उम्मेदवारी हाम्रो उम्मेदवारी हो, महिलाको उम्मेदवारी हो। यो उम्मेदवारीले समग्र महिलाको प्रतिनिधित्व चाहिँ कानुन निर्माण गर्ने ठाउँमा पुर्याउँछ। पुर्यायो भने हाम्रा सवाल उजागर हुन्छ। त्यो उजागर गर्ने एउटा मात्रै मान्छे भनेको मिना खरेल हो, किनकि उसलाई हामीले 36-37 वर्षदेखि यही आँगनमा यही गाउँमा एउटा सचेत नागरिक बनेर उसले चाहिँ सेवा गरिरहेको छ र निर्णायक ठाउँमा उसको उपस्थिति भयो भने त्यो सेवाको निरन्तरता, त्यो सेवाका सिकाइहरूलाई कानुनसँग जोडेर कानुन र विकासको समन्वयका मार्फतबाट सुरक्षित समाज निर्माण गर्ने ठाउँमा, विकास गर्ने ठाउँमा उसको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर यो उपस्थिति भएको छ। त्यसको उच्च सम्मान गर्दै भोलिका दिनमा पनि हिजो म जसरी सेवामा रहेँ त्यो सेवालाई मैले राष्ट्रिय तहमा पुगेर पनि त्यो सेवाको निरन्तरता गर्नेछु। तपाईँको सेवामा अविच्छिन्न हिजो थिएँ, गरिरहेँ, गरिरहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसले मलाई मेरो जितको चाहिँ सुनिश्चितता भएको अथवा महिलाहरू मेरो उम्मेदवारीले उत्साही भएको, आज पनि हामी 33% महिलाको अनिवार्य उपस्थितिको कुरा गरिरहेका छौँ, संविधानले व्यवस्था गरेका छ, तर आज पनि हामी पार्टीगत रूपमा चाहिँ 11% मात्रै महिला उम्मेदवारमा छौँ। अझै महिला पुग्न सकेका छैनौँ भने अब आएका थोरै महिलालाई हामीले निर्वाचित गर्ने चुनौती हाम्रो बिचमा छ। अहिले मतदाताको सङ्ख्या हेऱ्यौँ भने पनि 50 ओभर चाहिँ महिला मतदाताहरू हुनुहुन्छ। उम्मेदवार महिला पाएको बेलामा, मतदाता महिला भएको बेलामा तपाईँको चाहिँ उहाँहरूको यो उत्साह हो, उहाँहरूले म प्रति गरेको सम्मान हो। यसका लागि म सबैका प्रति मेरो उम्मेदवारी भएको क्षेत्रका र अर्को क्षेत्रका साथीहरू जो उपस्थित हुनुभएको छ स्वस्फूर्त रूपमा तपाईँहरूप्रति हार्दिक सम्मान स्वागत व्यक्त गर्न चाहन्छु। यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
जस्तो केन्द्रमा गगन थापा आइसकेपछि काङ्ग्रेस एउटा रिफर्म भयो भन्ने छ, जस्तो चितवनमा पनि मिना खरेलको उम्मेदवारीले चितवनमा पनि काङ्ग्रेसमा ऊर्जा पलाएको हो।
हजुर हजुर हो, एकदम डेफिनेटली। अहिले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। 2007 सालको आन्दोलन, 17 सालको आन्दोलन, 32 सालको, 36 सालकोदेखि 42 सालको सत्याग्रह, 46 सालको आन्दोलन, 62-63को जनआन्दोलनपछि भर्खरै भाद्र 23-24मा भएको जेन्जी मुभमेन्ट, जसले चाहिँ राजनीतिक व्यक्ति विकृति, नातावाद, कृपावाद भयो, भ्रष्टाचार भयो, सुशासन भएन भनेर जे जगमा आन्दोलन भयो, त्यो रूपान्तरणलाई चाहिँ त्यो एउटा पार्टी हो नेपाली काङ्ग्रेस, जसले आफ्नो पार्टी संरचनाभित्र विशेष महाधिवेशनका माध्यमबाट उसलाई चाहिँ रूपान्तरण गर्ने काम गर्यो, नीति फेर्ने काम गर्यो, नेतृत्व फेर्ने काम गर्यो। यसले निश्चय पनि आफू पार्टी मात्र रूपान्तरित भएन, यही पार्टी मात्रै जनताका सामान्य सवाललाई पनि सम्बोधन गर्ने पार्टी हो भन्ने कुरा चाहिँ आम नागरिकले बुझ्ने गरेर पार्टी रिफर्म भएको छ। त्यसकै परिणामस्वरूप म जस्तो मान्छेले उम्मेदवारी प्राप्त गरेका छौँ। यो पनि त्यो चाहिँ रूपान्तरण भएको एउटा नमुना हो। र अब आगामी प्रधानमन्त्री गगन थापा हुने कुरामा पनि पार्टीले निश्चित गरेको छ, निर्णय गरेर अगाडि बढाएको छ। यसले पनि हामी को प्रधानमन्त्री हुने कुरामा पनि दुविधामा छैनौँ। एउटा मान्छे हाम्रो नेता प्रधानमन्त्री हुँदै हुनुहुन्छ र हामी उम्मेदवारहरू पनि जति छौँ अहिले कुनै कसैले काहीँ कतै केही रुपियाँ पनि चाहिँ पैसा नतिरिकन तपाईँको टिकट ल्याएछौँ, टिकट होइन। अब हामीले निर्वाचन पनि अब सबैजनाले के बुझ्नु पर्यो भने यो निर्वाचन हाम्रो निर्वाचन हो। पार्टी राजनीतिमा सेवा गर्न जाने मान्छे सेवक हो। हामी भ्रष्टाचारको अन्त्य भन्छौँ। निर्वाचनका बेलामा हामी मतदाताले चाहिँ अलिकति चाहिँ लोभिने कुराले, अलिकति खानपानमा झुक्किने कुराले चाहिँ त्यसलाई प्रभाव पार्दो रहेछ। अब हामी त्यो प्रभावलाई अन्त्य गर्न तलैदेखि, निर्वाचनको तलैदेखि चाहिँ हामी हाम्रो खाएर राम्रो उम्मेदवार छान्नको लागि हिँड्छौँ, प्रतिबद्ध हुन्छौँ र त्यसरी छानेको उम्मेदवारले उसलाई तिर्नै नपर्यो, पैसा खर्चै नभएपछि भ्रष्टाचार गर्नै पर्यो। जब निर्वाचनका बेलामा पैसा खर्च, हजुर,
अब तपाईँको उम्मेदवारी परिसकेपछि चितवनमा चाहिँ कङ्ग्रेसको चाहिँ एकदमै ठुलो उत्साह देखिएको छ। यसअघि यहाँहरू चाहिँ भारी मतान्तरले चाहिँ यहाँहरू चाहिँ पराजय हुनुभएको थियो। अब तपाईँ आइसकेपछि कति जति मत आउला, कति मतले चाहिँ तपाईँले चाहिँ जित्न सक्नुहोला, के लाग्छ तपाईँहरूलाई?
मलाई लाग्छ यो जनसागर उर्लेको हेरेर हिजो हामीसँग केही अलिकति दुविधाहरू थिए, केही कुराहरू केही कसै युवाहरूले राखेका हाम्रा हाले गुनासा पनि थिए। त्यसका लागि हामीले पनि हाम्रो तहबाट विद्रोह गऱ्यौँ, किनकि पार्टीभित्र प्रजातान्त्रिक पार्टी भनेको गुनासो राख्ने, आफूलाई मन नपरेको, चित्त नबुझेको कुरा चाहिँ राख्ने ठाउँ राख्यौँ। त्यसलाई चाहिँ रिफर्म आज त्यो कुरा आज एड्रेस भयो, सम्बोधन भएको छ। त्यसैले गर्दा हिजो हाम्रो त्यो कारणले पनि हामीले हाम्रा मतदाताहरूले हामीसँग रिसाउनु भयो, कम मत राख्नुभयो, किनकि तिमीहरूलाई चाहिँ सुध्रिनुपर्छ भन्नुभयो भने अब हामी रिफर्म भएर हाम्रो आन्तरिक संरचनामा पुनर्संरचना गरेर हामी आएको सन्दर्भमा अब मतदाताहरूले त्यस्तो कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य 20-25 हजार छ भने त्यसले मात्रै मत राख्यो र अरू साथीहरूले समेत मत राखेर राख्दाखेरि हामी चाहिँ अत्यधिक मतले हामी विजय हुने कुरामा हामी सुनिश्चित छौँ। त्यसका लागि तपाईँहरूको उत्साह घट्न हुँदैन।
चितवन 2मा तपाईँको उम्मेदवारी छ, तपाईँ यहाँ भिजेको मान्छे, यहाँ काम गरेको मान्छे, चितवन 2को सवालमा तपाईँको दृष्टिकोण के हो? यसलाई चाहिँ परिवर्तन गर्नका लागि तपाईँसँग भएका चाहिँ भिजनहरू चाहिँ के के हो?
प्रथमतः यो चितवन जिल्ला सुगम क्षेत्र पनि छ। भरतपुर महानगरपालिकाका 9वटा वाडा सुगम वाडाभित्र पर्ने वाडा पनि यही छन्। 1 नम्बर छ, 2 नम्बर छ, 3 नम्बर छ, 4 नम्बर छ, 5 नम्बर छ, 7 नम्बर छ, 10 नम्बर, 11, 12 छ भने 29 नम्बर पनि नगरपालिका क्षेत्रभित्र छ। कालिका र इच्छा कामनाका दुईटा पहाडी भूगोल पनि हामीसित छ, 18वटा पहाडी भूगोल छ। यो सुगम क्षेत्रको जनता कहीँ हामी मानवीय विकासको काम गर्नुपर्ने छ भने भौगोलिक कठिनाइमा रहेको जनतालाई भौतिक विकासको पनि कुरा गर्न जरुरी छ। अहिले हाम्रा सम्भावनाहरू हामी कृषि, पर्यटन, उद्योग, वाणिज्य, पर्यटन र पर्यावरणका क्षेत्रमा चाहिँ अत्यन्त अवलोकन गर्न बाँकी छ। राष्ट्रिय लिएको एउटा राष्ट्रिय नीति बनाउन आवश्यकता छ भने सबभन्दा ठुलो कुरा पछिल्लो समय युवाहरू पलायनतामा हुनुहुन्छ। वैदेशिक रोजगारीका नाममा, अध्ययनका नाममा विदेशमा विदेशिनु पर्ने परिस्थिति छ। यो एउटा जटिल परिस्थिति हो। यसले हाम्रा प्रत्येक घरहरू खाली हुँदैछन्, वृद्ध आमा बुवा मात्रै बस्ने, छोराछोरी बाहिर हुने परिस्थितिलाई रोक्न छ। त्यो रोक्नको लागि युवाहरूले यहाँ भविष्य देख्ने, आफ्नो मातृभूमिमा भविष्य देख्ने नीति बनाउन जरुरी छ। राष्ट्रिय नीति, युवाहरूलाई रोक्ने राष्ट्रिय नीतिको आज आवश्यकता, पुनर्संरचना आवश्यकता छ। आज पनि हामी भ्रष्टाचार भएको अवस्थामा छौँ, त्यसलाई रोक्न आवश्यकता छ, त्यसलाई स्थिर राजनीतिक सरकार आवश्यकता छ। तपाईँहरूको मत मार्फत स्थिर सरकार बन्यो भने त्यो सम्भव छ भने अर्को कुरा त्यो सुरक्षित महिलाहरूले सुरक्षा अनुभूत गर्ने कानुन निर्माण गर्न छ, व्यवहार निर्माण गर्नु छ भने बालबालिकाले भविष्य देख्ने ठाउँ बनाउन छ। त्यसै गरेर यो राष्ट्रलाई चाहिँ इन्डिपेन्डेन्ट राष्ट्र अथवा आत्मनिर्भर राष्ट्र, आफै आत्मनिर्भर बनाउने, यहाँका सम्पदा स्रोत साधनहरूको खोजी गर्ने, अध्ययन गर्ने, अनि त्यसका माध्यमबाट विकासका माध्यमबाट आत्मनिर्भर राज्य बनाउन छ। त्यसले गर्दा मेरो उम्मेदवारी मात्र सत्ताको लागि होइन, न्यायको लागि हो। मेरो लक्ष्य भाषण होइन, काम हो। जो हिजो मैले गरेँ त्यसको निरन्तरता पनि मेरो लक्ष्य हो भने अब हामी सबैको सामूहिक भावना बनाउँछ, कानुन बनाउनु छ, कति कानुनहरू भएका छन्, कार्यान्वयन गर्नु छ, तर भएको कानुनको कार्यान्वयन गर्दै विकाससँग त्यसलाई जोड्नु छ। त्यो मेरो चाहिँ अहिले समग्रमा एउटा पार्टीको राष्ट्रिय घोषणापत्र आउँछ, त्यो पार्टीले अवलम्बन गरेर नीति कार्यक्रममा स्वीकार गर्दै यहाँको भूगोलको आवश्यकता, हामी चाहिँ लादीको विकासभन्दा पनि यहाँको आवश्यकतामा केन्द्रित विकास, यहाँको समुदायको समस्या के हो, आवश्यकता के हो, त्यसको अध्ययन गरेर अझ ती विज्ञहरू समेतको चाहिँ अध्ययन पश्चात आएको प्रतिवेदनबाट अथवा प्रतिफलबाट हामी अगाडि बढ्ने हाम्रो लक्ष्य हो। यो एक्लै व्यक्तिको होइन कि समग्र एउटा पार्टीको एउटा नीति सिद्धान्तभित्र हामी केन्द्रित रहनेछौँ भने एउटा जनप्रतिनिधि हुनुको नाताले त्यहाँ पुगेपछि गर्ने कुरामा म प्रतिबद्ध भएर मेरो बुझाइ, मेरो सिकाइ, मेरो जानकारी।
एउटा कुरा तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई लिनु भएको छ होइन, र कतिको चुनौतीपूर्ण देख्नु भएको छ त्यो प्रतिस्पर्धालाई?
मैले कसैलाई प्रतिस्पर्धीको रूपमा अब के अरे म चाहिँ के भन्छ निर्वाचनमा छु, म आफैलाई जित्ने प्रबल सम्भावना देखिरहेको छु।
मुख्य
त्यही सम्भावनाले मैले यो क्षेत्रमा चाहिँ उम्मेदवारी राखेको छु। मेरा निकटतम प्रतिस्पर्धी को बन्न सक्नुहुन्छ भन्ने कुरा तपाईँ सबै आम जनताले बुझ्ने कुरा।
को भन्न सक्नुहुन्छ? हामीले योजना हेरेर, व्यक्ति हेरेर भोट दिँदै छैन। मैले यहाँ हाम्रो उसको नीति हेरेर, उसको सिद्धान्त हेरेर, व्यवहार हेरेर भोट दिँदैछौँ। त्यसका लागि मिना खरेलभन्दा अर्को योग्य उम्मेदवार यसमा छैन भन्ने कुरा तपाईँ यो उपस्थिति, जनताले गरेको माया सम्मान देख्नु भएको छ। त्यसले चाहिँ मेरो जितको कुरा मात्रै मैले गर्न सक्छु। त्यसैले हामीसित प्रतिस्पर्धामा धेरै उम्मेदवारहरू हुनुहुन्छ, सबै प्रतिस्पर्धी छौँ। त्यो अगाडि पछाडि को हुन्छौँ भन्ने कुरा पछाडि देखिन्छ। तर अहिले आफू निश्चित
भनेपछि अब कङ्ग्रेसको गढ चाहिँ अब कुनैले पनि यहाँ आएर भत्काउन सक्दैन।
सक्दैन,
भनेपछि यहाँको जित चाहिँ सुनिश्चित छ।
सुनिश्चित छ।
ए ल।